नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म खगेन्द्र विष्ट।
र म सुरज अर्याल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। दिवंगत भक्तराज आचार्यको उपचारमा भएको खर्चमा सरकारले आवश्यक सहयोग गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता, देशलाई अपूरणीय क्षति पुगेको नेताहरूको टिप्पणी।
दिएका निर्देशनको शीघ्र कार्यान्वयन गर्न अख्तियारलाई संसदीय समितिको निर्देशन। अख्तियार प्रमुख भन्छन् टेरामक्स घोटला प्रकरणको अनुसन्धान अन्तिम चरणमा।
राष्ट्रिय सभा अध्यक्ष पद छोड्नु नहुनेमा माओवादी केन्द्रका नेताहरूको जोड। काङ्ग्रेस महासमिति बैठक प्रस्तुत गठबन्धन सम्बन्धी धारणाका बारेमा पनि नेताहरूले गरे टिप्पणी।
सुशासनको नारा लगाएर नथाक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय यही शब्दको थिचाइमा सुशासनको जवाबदेहिताबाट तर्किन थालेको विश्लेषण।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको हात्ती मैत्री पदयात्रा सकियो। फागुन 9 गते झापाको बाहुनडागीबाट थालिएको 243 किलोमिटर पदयात्रा उदयपुर पुगेर सम्पन्न।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पीटीआई विद्रोहमा पन्जाब विधानसभामा मुख्यमन्त्री चयन गर्नका लागि समानान्तर अधिवेशन बोलाउने घोषणा।
र नेपाल पश्चिम एसियाली फुटबल एसोसिएसन वाफ महिला च्याम्पियनसिपको फाइनलमा सेमी फाइनलमा लेबनान विरुद्ध पुरागमन, जित उपाधि भिडन्त जोडनसँग।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिवंगत भक्तराज आचार्यको उपचारमा भएको खर्चमा सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार निधन हुनुभएका आचार्यको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्री प्रचण्डले उपचारमा भएको खर्चमा उहाँले वरिष्ठ सङ्गीतकार गीतकार भक्तराज आचार्यको निधनले देशलाई अपूरणीय क्षति पुगेको बताउनुभयो।
कलाको क्षेत्रमा समर्पित व्यक्तित्वहरूलाई पनि म यस अवसरमा समवेदना व्यक्त गर्न चाहन्छु। हामी सबै शोकमा छौँ र लामो अस्वस्थतापछि आज हामी उहाँको अन्तिम विदाई गर्दैछौँ। यसले हामी सबैलाई पक्कै पनि भावविह्वल बनाएको छ। तर उहाँले गीत सङ्गीतको क्षेत्रमा जुन योगदान गर्नुभएको छ, त्यो चाहिँ फेरि अजर अमर नै रहन्छ। त्यो कालजयी नै छन् उहाँका योगदानहरू र त्यसले गीत सङ्गीतको क्षेत्रलाई लामो समयसम्म उत्प्रेरणा दिइराख्नेछ, दिशानिर्देश पनि एक ढङ्गले गरिराख्नेछ भन्ने म ठान्दछु।
श्रद्धाञ्जली अर्पण गर्दै नेताहरूले नेपाली साङ्गीतिक जगतका सुविख्यात नक्षत्रको क्षति भएको टिप्पणी गरेका छन्।
र नेपाली संस्कृतिको क्षेत्रमा, कलाको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, गायनको क्षेत्रमा असाधारण योगदान पुर्याउनुहुने भक्तराज आचार्य हामी माझ रहनु भएन। यो अत्यन्तै दुःखको कुरा हो र यो अपूरणीय क्षति हो।
भक्तराज आचार्यसँगै एउटा अध्यायको एक प्रकारले समाप्ति भएको छ। नारायण गोपाल, नातिकाजी लगायतको जुन एउटा स्रष्टाहरूको एउटा पङ्क्ति नै थियो, एकपछि अर्को अर्को ढल्दै गयो र लामो समयदेखि प्रत्यक्ष रूपमा सङ्गीत कर्ममा नभए तापनि नयाँ पुस्ताको साथीहरूको निम्ति एउटा प्रेरणाको रूपमा यो पङ्क्तिको एउटा अन्तिम धर जस्तो रूपमा भक्तराज आचार्य हुनुहुन्थ्यो। तर यो सँगै यो ढल्यो। तर मलाई लाग्छ यो एउटा स्वर्णिम अध्यायको रूपमा नेपाली सङ्गीत प्रेमीहरूको बिचमा, नेपालीहरूको बिचमा यो सधैँ अमर रहिरहेको छ।
उहाँ चाहिँ एकदमै कालजयी गीत सङ्गीतका चाहिँ धनी र उहाँको बारेमा मलाई धेरै भन्नु नै छैन कि अत्यन्तै प्रिय, अत्यन्तै श्रद्धेय कलाकारलाई आज देशले चाहिँ एउटा स्रष्टालाई देशले चाहिँ गुमाएको छ। उहाँ सधैँ अमर रहनुहुनेछ। हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
भक्तराज आचार्यको गला नै अवरुद्ध भएको त 3 दशक अगाडि, भौतिक रूपमा विदाई मात्रै अहिले भएको हो। तर उहाँलाई शब्दमा, सुरमा, भावमा हामी सदैव सम्झिरहन्छौँ। उहाँ विदाई भइसकेर पनि हाम्रो मनबाट उहाँ कहिले पनि जानुहुन्न। मलाई दुःख लाग्छ कि एउटा नायकले सामान्यतया हातखुट्टा चलुन्जेलसम्म अभिनय गर्न चाहन्छ, एउटा गायकले श्वास अन्तिम क्षणसम्म रहँदासम्म गाउन चाहन्छ। त्यो गाउने कुराबाटै उहाँ 3 दशक अगाडि वञ्चित हुनुभयो, उहाँको त्यो स्वर अवरुद्ध भयो।
सबैको साथी जो भजनको रूपमा बिहान बेलुका जनजनले गाउने उहाँको गीत, त्यस कारणले सबैको साथी। उहाँले आफ्नो जिन्दगीमा हजारौँ पराजयहरू बेहोरेर एक यस्तो व्यक्तित्वको रूपमा विजय हासिल गर्नुभयो जो हामी कहिले पनि इतिहास बिर्सिने छैनौँ। र उहाँले सधैँ जीवनका गीत गाए र उहाँ एउटा बाँच्नेहरूको निम्ति आदर्श व्यक्तित्व हुनु।
भक्तराज आचार्यको मंगलबार पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ।
भजन शिरोमणि भक्तराज आचार्यको 82 वर्षको उमेरमा सोमबार निधन भयो। नेपाली सङ्गीतको भविष्य अझ उज्जवल बनाउन चाहने स्वर्गीय आचार्यको जीवन सहज भने रहेन। अनेकौं अप्ठ्याराहरूको सामना गर्नु पर्यो। जीवनको अर्थ सङ्गीत बुझ्ने आचार्यले झन्डै 500 बढी गीत, गजल, भजन हामीमा छोडेर भने सधैँका लागि भौतिक देह त्यागे।
भजन शिरोमणि भक्तराज आचार्य नेपाली संगीतको क्षेत्रमा नाम नै काफी छ। उनको जीवनी सुन्दा जति सरल लाग्थ्यो त्यति नै जटिल पनि थियो। भनिन्छ दुःख नगरी सुख पाइँदैन भनेर, हो त्यस्तै छ आचार्यको जीवन पनि। कैयौं चुनौती, उकालो ओह्रालो यात्रा अनि ठक्कर खाएर त कहिल्यै बिर्सन नसकिने याद बनेर सबै मानिसको मस्तिष्कमा बस्न सफल भए। संगीत यात्राको पहिलो दिनदेखि नै सुरमा पकड भएका गायक भनेर सधैँ विशेष प्रशंसा पाइरहे। भर्खरै बाबा भन्न सिक्ने उमेरमै पिता गुमाए। उमेर बढ्दै जाँदा सबै जिम्मेवारी थपियो। यसपछि परिवार नै बसाइसराई गरी भारत गए। हुने बिरुवाको चिलोपात भने झैं उनी सानैदेखि गाउने, नाच्ने र नाटकमा समेत रुचि राख्थे। चिया बगानमा काम गर्दा हात चियाको पात टिप्नेतिर भए पनि मन मस्तिष्कमा भने संगीत नै हुने गर्थ्यो। संगीत प्रेम देखेर सँगै बगानका वरिष्ठहरू आफूसँग भएका वाद्य वादनहरू उनलाई दिन बाध्य हुन्थे। भारतमा रहेर उनका लागि संगीतमा भविष्य बनाउन निकै कठिन थियो। त्यसैले नेपाल जान पाइन्छ कि भनेर गाडी भाडा समेत उनले छुट्टै बचाउने गर्थे। बगानका काम सकेर परिवारको जिम्मेवारी पूरा गर्न एउटा चुनौती थियो भने आफ्नो सांगीतिक यात्रा सुरु गर्न उनलाई फलामको चिउरा चपाउनु सरह नै हुने गर्थ्यो। बीचमा 2020 सालमा नेपाल I radio नेपालमा स्वर परीक्षा पास गरे पनि उनलाई गीत रेकर्ड गर्न भने दिएन र पुनः भारत नै फर्किए। यद्यपि उनको निरन्तरको प्रयासले धेरै स्रष्टाहरूको मन जिते र भारतमै हिन्दी र बंगला भाषामा केही गीत गाउने अवसर पनि उनले प्राप्त गरे। र अन्ततः 10 वर्ष संघर्ष गरेर उनी नेपालमा आयोजित देशव्यापी राष्ट्रिय गीत सम्मेलनमा भाग लिन पुनः नेपाल आए र उनी स्वरतर्फ प्रथम पनि भए। यसै क्रममा उनको मित्रता स्वर सम्राट नारायण गोपालसँग भयो। यसरी उनको सांगीतिक यात्रा औपचारिक रूपमा सुरु भयो र 2043 सालमा उनले भजनको एल्बम समर्पण म्युजिक निकाले। मदिरामा खासै रुचि नराख्ने उनका लागि साथीहरूले पिएको मदिराकै कारण 2046 साल मङ्सिर 19 को दिन सबैभन्दा कालो दिन बन्न पुग्यो। नयाँ गीतमा स्वर दिने अभ्यास गरिरहेका उनीमाथि साथीहरूले पिएको मदिराकै पैसा नतिरिदिएकै कारण मदिराका सिसी प्रहारबाट भोलिपल्ट वीर अस्पतालमा मात्र होस खुल्यो। यो घटना पश्चात टाउकोमा 100 टाका मात्रै लागेन, सांगीतिक यात्रामा काँडे तार्नै लाग्यो। बिस्तारै चोट निको हुँदै जाँदा मुटु जलिरहेछ, सागर छ घभित्र र जति चोट दिन्छौ भन्ने 3 गीत उनले गाए। फेरि सांगीतिक यात्रामा अर्को झट्का लाग्यो। क्यान्सरको शंकाले जिब्रो नै काट्नु पर्यो। जीवनभन्दा मृत्यु नै प्यारो भनेर कैयौं पटक आत्महत्या प्रयास पनि गरे, तर यसपछि श्रीमती र दुई साना अबोध बालकको मायाले उनलाई रोक्यो। प्लास्टिक सर्जरीबाट जिब्रो जोड्ने अनेकौं प्रयास सोचे अनुरूप नहुँदा लाचार भएर घरमै थन्किन पुगे। 2031 सालदेखि रेडियो नेपालमा मासिक 200 रुपैयाँमा 9 वर्ष ज्यालादरीमा काम गरेका उनलाई भारतीय एजेन्ट हो, नागरिकता छैन समेत भन्ने गर्थे रे।
82 वर्ष लामो जीवन बाँचेका उनले मानव जीवन सहज रहेनछ, सफल भयो भने खुट्टा तान्छन् र असफल भयो भने विलीन भइन्छ भन्ने महसुस गर्न थाले। अनेकौं आरोह अवरोह झेलेर पनि नेपाली भजन, आधुनिक र लोकगीतमा स्वर तथा संगीत दिएका भक्तराज नेपाली सुगम संगीतलाई उचाइमा पुर्याउन समेत योगदान दिएका स्रष्टा हुन्, जो अब कहिल्यै फर्किएर आउने छैनन्, केवल सम्झनामा मात्रै रहनेछन्। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारी, काठमाडौँ।
संसदीय समितिले दिएका निर्देशनहरू शीघ्र कार्यान्वयन सम्पादन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सार्वजनिक लेखा समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले मंगलबार आयोगका पदाधिकारीहरूलाई बोलाएर विगतमा दिएका निर्देशनहरूको कार्य सम्पादन छिटो गर्न निर्देशन दिएको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा अन्य अनुसन्धान गर्ने सरकारी निकायहरूले कतिपय विषय र अवस्थामा बहुआयामिक अनुसन्धान, अध्ययन, अनुसन्धान र अन्य देशसँग सूचना आदान प्रदान गर्नुपर्ने हुन्छ र सो कार्यका लागि आवश्यक अनुसार बहुपक्षीय र द्विपक्षीय सम्झौता आवश्यक पर्ने हुन्छ। यद्यपि यस्ता सम्झौताहरू हुन नसकेको कारण अनुसन्धान कार्य प्रभावित हुन गएको देखिएकोले आवश्यकता अनुसार बहुपक्षीय र द्विपक्षीय सम्झौता गर्ने, संसदबाट अनुमोदन गराउने कार्यलाई प्राथमिकताका साथ गराउन समितिको यो बैठक नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन गर्दछ।
बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईले टेरामक्स खरिद घोटाला प्रकरणमा बयान लिने काम सकिएको जानकारी गराउनुभयो। प्रमुख आयुक्त राईले उक्त प्रकरणको तथ्य र प्रमाणलाई केलाउने काम भइरहेकाले केही समयभित्रै परिणाम आउने विश्वास दिलाउनुभयो।
टेरामसको विषय पनि अब हामीले करिब करिब चाहिँ बयानको क्रमलाई चाहिँ टुङ्ग्याएको अवस्था हो। अब बयानपछि हामीले विश्लेषण गरेर अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ एउटा फर्मेटमा ल्याउने र चाहिँ तथ्य र प्रमाणलाई केलाउने काम चाहिँ भइरहेको छ। अब यो पनि केही समयभित्र यसको पनि रिजल्ट चाहिँ आउन सक्छ। त्यसैले चाहिँ यो पनि अनुसन्धानको करिब करिब हामी चाहिँ अन्तिम अन्तिम चरणतिर पुगेको अवस्थामा जानकारी गराउन चाहन्छु।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले अख्तियार दुरुपयोग अनुसन्धान आयोग राजनीतिक क्षेत्रलाई चोख्याउने काममा लागेको बताउनुभयो।
अहिले झन् ठुलो नोक्सानी भएको छ र काममा ढिलासुस्ती भएको छ भन्ने कुराहरू आइराखेको छ। यसतर्फ अख्तियारको प्रमुखको ध्यान आकर्षण गर्न पनि चाहन्छु र त्यस्तो के कठिनाई छ कि राजनीतिमा अघि पूर्ववक्ता माननीयहरूले पनि भन्नुभयो सबै भ्रष्ट मानिसहरू मात्रै छैनन्, तर अहिले एउटा भाष्य निर्माण भएको छ नेता भनेको, फेरि पनि चाहिँ मैले अन्यथा हुँदैन भन्छु, चोरै हुन् यिनीहरू भन्ने जुन भाष्य छ।
बैठकमा समाज कल्याण परिषदका सदस्य सचिव मनोज भट्टले गैर सरकारी र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई सुशासनको परिधिभित्र ल्याएको दावी गर्नुभयो।
समाज कल्याण परिषदमा आउनुपर्छ भन्ने नीतिगत व्यवस्था, ऐनमा भएको व्यवस्था, तर समाज कल्याण परिषदमा विभिन्न सङ्घ संस्थाहरू विविध कारणले गर्दाखेरि नआइरहेको अवस्थालाई अझै यस सम्मानित समितिले अझै गहिरिएर हेर्नुपर्छ भन्ने मेरो आग्रह छ। यस विषयमा अझै राम्रैसँग गहन के भइरहेछ त, यो वैदेशिक सहायता कतातिर गइरहेछ त? मेरो दाबी के हो भने समाज कल्याण परिषदमा जुन अहिले एकैचोटि हामीले अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको प्रोजेक्ट एग्रिमेन्टमा चाहिँ अनुमोदन सहित झन्डै 43 अर्ब र।
सदस्य सचिव भट्टले एक वर्षमा 12 करोड आम्दानी बढाउन परिषदले आन्तरिक वित्तीय सुशासन कायम गरेर सम्भव भएको पनि उल्लेख गर्नुभयो।
सत्तारूढ नेकपा माओवादी केन्द्रका नेताहरूले राष्ट्रिय सभाको अध्यक्ष पद पार्टीले छोड्न नहुनेमा जोड दिएका छन्। मंगलबार पार्टी मुख्यालय पेरिस टाढामा बसेका पार्टी स्थायी कमिटी बैठकमा अधिकांश नेताहरूले राष्ट्रिय सभा निर्वाचनमा बारे आ आफ्नो मत राख्दै अध्यक्ष पद भने पार्टीले छाड्नु नहुनेमा जोड दिएका हुन्। राष्ट्रिय सभा अध्यक्ष नेपाली काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाले हुने चर्चा चलिरहेको बेला माओवादी स्थायी कमिटिका नेताहरूले भने पद पार्टीले छोड्न नहुने मत राखेका हुन्। बैठकमा पार्टी नेताहरूले कार्यविभाजन, भावी योजना लगायतका विषयमा पनि छलफल भएको छ। साथै काङ्ग्रेस सह महासमिति बैठक प्रस्तुत गठबन्धन सम्बन्धी धारणाका बारेमा पनि नेताहरूले टिप्पणी गरेका छन्।
अरू पनि चाहिँ अब राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा भर्खरै सम्पन्न भएको नेपाली काङ्ग्रेसको यो महासमितिको बैठकको बारेमा त्यहाँ चलेका चर्चाहरू, त्यहाँ भएका चाहिँ छलफलहरू, त्यसले पारित गरेका विषयमा पनि चाहिँ स्थायी समितिका सदस्यहरूले आफ्ना मतहरू राख्नु भएको छ।
माओवादीको कोशी प्रदेश इन्चार्जमा हरिबोल गजुरेल, मध्य प्रदेशमा लीलामणि पोखरेल, बागमतीमा अग्नि सापकोटा, गण्डकीमा दीननाथ शर्मा, लुम्बिनीमा चन्द्रप्रकाश खनाल, कर्णालीमा कलीबहादुर मल्ल र सुदूरपश्चिममा गिरिराज मणि पोखरेलको नाम प्रस्तावित गरिएको छ। त्यस्तै विशेष प्रदेशमा हितमान शाक्य, सम्पर्क समन्वय कमिटीमा देव गुरुङ, प्रवास अन्तर्गत मध्यपूर्व ब्युरोको इन्चार्जमा पम्फा भूषाल, भारतमा मातृका यादव र युरोपमा राम कार्कीको नाम प्रस्तावित गरिएको छ। सम्भवतः यिनै नामहरूमा बुधबार बस्ने स्थायी कमिटी बैठकमा सहमति जुट्ने बताइएको छ।
विशेष अदालतले गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोपमा भारतका देवरियाका सुनील कुमार सिंहलाई दोषी ठहरसहित सजाय निर्धारणका लागि पेश गर्न आदेश दिएको छ। न्यायाधीशहरू खुशी प्रसाद थारू, तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले अपहरण तथा शारीरिक बन्धकको मुद्दामा दोषी ठहर भएका सिंहलाई गलत ढङ्गले आर्जन गरेको सम्पत्ति लुकाएको आरोपमा दोषी ठहर गरेको हो। विशेष अदालतले सिंहसहित मीना कार्कीले पनि सम्पत्ति लुकाउन सहयोग गरेको ठहर्याएको छ। उनीहरूले अपराधबाट आर्जन गरेको रकम घर जग्गा खरिद बिक्रीमा लगानी गरेको देखिएको भन्दै कसुरमा संलग्न भएको निष्कर्षसँगै कसुर निर्धारणका लागि 24 फागुनमा पेश गर्न अदालतबाट आदेश भएको छ। उनीहरू विरुद्ध 24 फागुन 2079मा मुद्दा दायर भएको हो। सुनील कुमार सिंह विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भएर गैरकानुनी रूपमा सम्पत्ति जोडेको, अपहरण तथा शारीरिक बन्धक, अवैध हात हतियार र झुटा विवरण पेश गरी नेपाली नागरिकता लिएको लगायतका आरोप सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जनाएको छ। विभागले सिंह सहित उनकी श्रीमती मीना कार्कीले विभिन्न बैंक तथा वित्तीय संस्थामा 18वटा खाता खोली रकम सङ्कलन गरेको आरोप लगाउँदै सुनीलमाथि 1 करोड 55 लाख र मीना कार्कीमाथि 1 करोड 60 लाख रुपियाँ बिगो माग दाबी गरेको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सुशासनको नारा लगाएर कहिल्यै नथाक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पहिलो समय यही शब्दले थिचिरहेको छ। हरेक जसो सार्वजनिक अभिव्यक्तिमा प्रचण्डले धेरै प्रयोग गर्ने शब्द सुशासन व्यवहारमा लागू गरेको देखिँदैन। आफ्नै मन्त्री परिषदका सदस्यमाथि विपक्षी दलहरू र नागरिक तहबाट प्रश्न उठाइरहँदा प्रचण्ड तर्कन थाल्नु भएको छ। त्यति मात्रै होइन, संसदमा उठेका प्रश्नको जवाफ दिन सभामुखले पटक पटक रुलिङ गर्दा पनि सरकारको नेतृत्व गरेका प्रचण्ड बेखबर झैं हुनुभएको छ।
प्रमुख प्रतिपक्षी दलले प्रतिनिधि सभा बैठक निरन्तर अवरोध गरिरहँदा प्रधानमन्त्री प्रचण्ड संसदप्रति गैर जिम्मेवार बनेको जस्तै देखिएको छ। विपक्षी दलहरू नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले विवादित मन्त्रीको राजीनामा माग गर्दै अवरोध गरेपछि सभामुख देवराज घिमिरेले पटक पटक रुलिङ गर्दा पनि प्रधानमन्त्री प्रचण्डबाट कुनै जवाफ आएन। सभामुख घिमिरेले सोमबारको संसद बैठकमा मिति नै तोकेर विपक्षीहरूले संसदमा उठाएको प्रश्नको फागुन 18 गते जवाफ दिन सरकारलाई रुलिङ गर्नुभएको छ। त्यही दिन मन्त्री परिषदले बालकुमारी घटनाका सम्बन्धमा फागुन 20 गते भित्र सुझाव सिफारिस गर्ने गरी ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत र कानून मन्त्री धनराज गुरुङ सहितको समिति गठन गरेको छ।
यस्तो अवस्थामा 18 गते प्रधानमन्त्री संसदमा सहभागी बैठकमा सरकारले फागुन 18 गते जवाफ दिने सहमति भएको छ। विपक्षी दलहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको राजीनामा माग गर्दै आइरहेका छन्। जवाफ दिनुपर्ने विषयमा सरकारले बालकुमारी घटनाका सम्बन्धमा जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गर्ने जिम्मा दुई मन्त्रीलाई दिएको छ। यसबाट प्रधानमन्त्री प्रचण्ड यो मामिलामा तर्कन खोजिरहेको स्पष्ट भएको छ। आफ्नै मन्त्री परिषदका सदस्यहरूमाथि विपक्षी र नागरिक तहबाट मात्रै नभई सहयात्री दलले नै प्रश्न उठाइरहँदा पनि प्रचण्डको मौनता रहस्यपूर्ण देखिन्छ। यो मामिलाले प्रचण्डको सुशासन सम्भव छ त भन्ने प्रश्न उठेको छ। त्यसो त पूर्व न्यायाधीश संयोजकत्वको सरकारले नै गठन गरेको आयोगको प्रतिवेदनले यातायात मन्त्री प्रकाश ज्वाला बालकुमारी घटनामा दोषी रहेको प्रतिवेदन दिइसक्दा पनि प्रचण्डको मौनता किन भन्ने प्रश्न उठ्नु स्वाभाविक नै हो। सुशासनलाई संकल्प मानेका प्रधानमन्त्री प्रचण्ड सरकारकै अन्य मन्त्रीमाथि समेत धमाधम प्रश्न उठिरहेका छन्। टेराम्याक्स खरिद प्रक्रियामा अनियमितता गरेको आशंकामा अख्तियारले स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतमाथि छानबिन गरिरहेको छ। पर्यटन मन्त्री सुदन किराँती पटक पटक विवादित काम र अभिव्यक्तिले आलोचित भइरहँदा प्रचण्डमाथि दबाव बढ्दैछ। अनुसन्धानको दायरामा आएका ठूला ठूला विषयमा समेत सरकारले निष्कर्षमा पुर्याउन सकेको छैन। माथिल्लो तहका नेता वा आफ्ना मान्छे तानिन साथ अनुसन्धान नै रोकिएका उदाहरण धेरै छन्। सुशासनमा सहयोग नगर्ने र विवादमा परेकाहरूलाई कारबाही गर्ने मात्र नभएर अरू विषयमा समेत प्रधानमन्त्रीबाट पहल हुनै सकेको छैन। कार्यकालको एक वर्षको आफ्नै सरकारको समीक्षा गरेका प्रचण्डले मन्त्रीहरूलाई परिवर्तनको महसुस गर्ने गरी काम देखाउन दिएको एक महिनाको समय सकिएको पनि अर्को थप एक महिना बितिसकेको छ। यसले सुशासनप्रतिको प्रधानमन्त्रीको प्रतिबद्धता भाषण सिवाय केही होइन भन्ने प्रमाणित हुँदै गइरहेको छ। अझ संसदमा उठेका प्रश्नको जवाफ दिन तर्किरहेका प्रचण्ड नेतृत्वको सरकारको एक वर्षीय उपलब्धि समीक्षा गर्दा सत्ताका सारथीहरू हौन् या प्रतिपक्ष कोही पनि खुसी छैनन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संघीय संसदको ओज र गरिमय घटेको बताउनु भएको छ। मंगलबार सभासद मञ्च नेपालले आयोजना गरेको संविधान सुशासन र समृद्धि विषयक अन्तर्संवाद कार्यक्रममा पूर्व सभामुख सापकोटाले संसदमा चयन हुने शब्द र वाक्यहरू संसदको ओज र गरिमय अनुसार हुनुपर्ने भए पनि त्यसो हुन नसकेको बताउनुभयो। उहाँले सुशासनको शक्तिशाली सन्देश संसदबाट प्रभाव हुनुपर्ने भन्दै संसदको गरिमा कायम नहुनुमा संसदको नेतृत्व र सांसदहरूलाई भने दोष नदिने स्पष्ट पार्नुभयो। उहाँले विचारको रिक्तता र शून्यताका कारण संसदको लोकतान्त्रिक अभ्यासलाई मजबुत पार्न नसकेको उल्लेख गर्नुभयो।
छैन, विचारको रिक्तता छ, विचारको शून्यता छ, विचारको विकास नभइकन लोकतान्त्रिक अभ्यासलाई चाहिँ हामीले मजबुत पार्न सक्दैनौँ। लोकतन्त्रको अभ्यास, आन्तरिक लोकतन्त्र, बाह्य लोकतन्त्र, पार्टीमा पनि लोकतन्त्र असाध्यै कमजोर छ। त्यो लोकतन्त्र पार्टीमा लोकतन्त्र कमजोर हुनका पछाडि पनि, संसदमा लोकतन्त्र कमजोर हुनका पछाडि पनि, यो सिङ्गो राष्ट्रमा लोकतन्त्रको कमजोर हुनको पछाडि पनि के हो त भन्दाखेरि त्यो विचारको शून्यता, विचारको रिक्तता, विचारको विकास बिना कुनै कुरा हुनै सक्दैन।
कार्यक्रममा पूर्व सभामुख दमन्ना ढुङ्गानाले संघीय संसद सुनचोरहरूको सांसद बनेको बताउनुभयो। उहाँले संसद ठेकदार, फटाहा र स्पोन्सरहरूको बनिरहेको आरोप समेत लगाउनुभयो। उहाँले सबै भ्रष्टाचारीहरू सांसद बनिरहेकाले वर्तमान निर्वाचन प्रणाली नै फेर्नुपर्ने बताउनुभयो। पूर्व सभामुख ढुङ्गानाले अहिलेको निर्वाचन प्रणाली भ्रष्टाचारको द्वार भएको भन्दै पार्टीले जनसेवी र प्रसिद्ध नेतालाई चुनावको टिकट नदिई पैसामा बेच्ने गरेको आरोप लगाउनुभयो।
यसलाई चाहिँ संशोधन गर्ने निर्वाचन पद्धतिमा हेर्नु सारा जनमत अहिले ठिक छ, लागेको छ। यो रहन्जेलसम्म यसले चाहिँ यो निर्वाचन पद्धति भ्रष्टाचारकै द्वार हो। हेर्नु, यो पार्टीको कुरा ऊ पार्टीको कुरा होइन। मरेर मान्छे चाहिँ एउटा चाहिँ सबै जवानी खर्च गरेर एउटा क्षेत्र बनाउँछ, भोलि म सांसद हुँला भनेर होइन। भोलि ठ्याक्क चाहिँ जो पार्टीलाई पनि थाहा छ यो पपुलर छ, जनसेवी छ, यसले जित्छ भनेको छ, फुत्रुक्क चाहिँ कुन नेताको खल्तीमा कुन पैसा पर्छ, करोडौँ पर्छ, त्यो चाहिँ के छ भने मान्छेले टिकट पाउँछ। तर के छ भने त्यहाँ क्षेत्र बनाएर बस्ने जनताको सेवा गर्ने मरिमेट्ने कार्यकर्ताले पाउँदैन।
संविधानको आधारभूत चरित्रमाथि नै प्रश्न उठिरहेको भन्दै उहाँले आम जनताले आन्दोलन गरी 2072 सालको संविधान उल्टिन सक्ने बताउनुभयो। उहाँले मास आन्दोलनकै कारण 2047 सालको संविधान उल्टेको दृष्टान्त समेत उल्लेख गर्नुभयो।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको हात्ती मैत्री पदयात्रा उदयपुरको बेलसोत पुगेर सम्पन्न भएको छ। यही फागुन 9 गते झापाको बाहुनडाँगीबाट थालिएको पदयात्रा मंगलबार उदयपुरको बेलसोत पुगेर सकिएको हो। यस क्रममा मुख्यमन्त्री कार्कीले 5 जिल्लामा 243 किलोमिटर पैदल यात्रा गर्नुभयो। 5 जिल्लाका 24 स्थानीय तह, 56 सामुदायिक र 4 साझेदारी वन क्षेत्र हुँदै कार्कीले दैनिक 40 किलोमिटर पैदल यात्रा गर्नुभएको हो। मुख्यमन्त्रीले पीडित र सर्वसाधारणसँग प्रत्यक्ष अन्तर्संवाद गरी जानकारी लिएको विषयलाई संश्लेषण र कार्ययोजना तय गरिने बताएको छ। जंगली हात्तीको परम्परागत जैविक मार्गमा गरिएको यो यात्रा मानव हात्ती बीचको द्वन्द्वको कारण पहिचान र समस्या निराकरणमा केन्द्रित रहेको मुख्यमन्त्री कार्कीले बताउनुभयो। जनसङ्ख्या वृद्धि र मानवीय विकासको आवश्यकताको चापले हात्तीको जैविक मार्गको सङ्कुचन र प्राकृतिक वासस्थान घटेको यात्राका क्रममा देखेको र यो विषयलाई बजेट मार्फत सम्बोधन गरिने मुख्यमन्त्री कार्कीले उल्लेख गर्नुभयो। कोशी प्रदेशका 5 जिल्लामा हात्तीले घर, गोठ, खेतबारी र अन्नबाली विनाश गर्ने र मानवीय क्षति पुर्याउँदै आएको छ। पदयात्रा समापन कार्यक्रममा हात्ती विज्ञ रमेश थापा, शङ्कर लुइटेल, संघीय सरकारका सचिव दीपक खराल र अभियानकर्मी बालकृष्ण कार्कीलाई सम्मान गरियो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले मन्त्रालयमा रहेका विकृति सफा गर्न अझै 2 वर्ष लाग्ने बताउनु भएको छ। मंगलबार स्वास्थ्य सेवा दिवसको अवसरमा मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले ज्वरो गाडेर रहेका विकृति र विसङ्गति सफा गर्न अझै 2 वर्षको समय लाग्ने बताउनु भएको हो। मन्त्रालयको कारण कर्मचारीहरूले दुःख पाएको गुनासो आएको भन्दै मन्त्री बस्नेतले कर्मचारी र प्रशासन तन्त्रले गरेका विकृति र विसङ्गतिहरूबारे जानकार रहेको दावी गर्नुभयो। चिकित्सकहरूलाई विकट क्षेत्रमा सेवा पुर्याउन पठाउँदा पक्षपात गरेको आरोप लाग्ने गरेको र कर्मचारीले भनेकालाई पठाए मात्रै पक्षपात नहुने हो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले सरुवा गर्न लाग्नु पूर्व नै शीर्ष नेतृत्वको घर घरमा पुगेर रोक्न लगाउने प्रवृत्तिप्रति असन्तुष्टि जनाउनुभयो।
तर कमसेकम दुर्गम जिल्लाका अस्पतालहरूले बिरामीहरूले अनुहार हेर्न पाए डाक्टर साहबहरू। धेरै ठसमस भएको थियो। मन्त्रीले जबरजस्ती गर्यो भन्ने कुरा नै भएको थियो। जबरजस्ती मैले गरे होइन, जबरजस्ती गर्नेहरूलाई ठेगान लाग्छ चाहिँ हो। म भोलि पनि त गर्छु त्यस्तो काम। मैले गरेका निर्णयले वा कुनै निर्णय मन्त्रालयले गरेको निर्णयले बहुजन हितायको हित हुनेछ। फुर्ती घुर्की तामस थर्काउने सोर्स लाउने एउटा व्यक्तिले तीनटा पार्टीका सभापतिलाई भन्न जाने कुरा मेरो पालामा चल्दैन, मैले चल्न दिएको छैन। तपाईँ आस्थाका आधारमा कुरा अलिकता उठ्यो। मैले निर्णय गर्ने बित्तिकै सम्बन्धित पार्टीको प्रमुखमा बस्नेहरूलाई महाशाखा प्रमुखहरूले पनि बाँकी छोडेको छु। तर गफ दिनुहुन्छ 2 वर्ष पुगेकाहरूलाई निर्णय गर्नु पाएको छैन, म पुगिसक्छ।
अस्पतालका स्वास्थ्य सामग्री टेन्डर गरेर ल्याउनुपर्छ भन्दा कर्मचारीहरूले अस्पतालमा तालाबन्दी गर्ने गरेको उल्लेख गर्नुभयो। उहाँले सबैभन्दा पहिला कर्मचारी तन्त्र नै सुध्रिनुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको तिलोत्तमा नगरपालिका स्थित दुर्गा नगरमा रहेको श्री दुर्गा संस्कृत वेद वेदाङ्ग विद्यापीठमा पितृमुक्ति तथा विश्व शान्ति अष्टोत्तर शत श्रीमद् भागवत विराट ज्ञान महायज्ञ भइरहेको छ। कक्षा 6 देखि 11 सम्म पढाइ हुँदै आएको विद्यापीठबाट बटुकका साथै ज्योतिषहरू उत्पादन गर्न तथा विद्यापीठको शैक्षिक तथा भौतिक पूर्वाधार वृद्धिका लागि महायज्ञको आयोजना गरिएको हो।
रूपन्देहीको तिलोत्तमा नगरपालिका 14 स्थित दुर्गानगरमा रहेको श्री दुर्गा संस्कृत वेद वेदाङ्ग विद्यापीठमा पितृमुक्ति तथा विश्व शान्ति अष्टोत्तर शत श्रीमद् भागवत विराट ज्ञान महायज्ञ चलिरहेको छ। 27औं परमानन्द गुरु स्मृति भण्डाराको अवसरमा विद्यापीठको आर्थिक, भौतिक, शैक्षिक गुणस्तर अभिवृद्धि तथा अक्षय कोष स्थापनाका लागि महायज्ञ सञ्चालन गरिएको हो। यही 20 गतेसम्म हुने महायज्ञमा 108 ब्राह्मणहरूद्वारा एकैसाथ पाठ पारायण एवं विशिष्ट विद्वानहरूबाट व्याख्यान तथा उद्बोधन सहित पितृमुक्ति कार्य गरिनेछ। 2051 वैशाख 14 गते शिलान्यास भएको विद्यापीठमा विभिन्न जिल्लाका 100 बढी बटुकहरूले अध्ययन गरिरहेका छन्। 2072 सालदेखि नेपाल सरकारबाट कक्षा 6 सम्मको मान्यता लिएर हाल 11 कक्षासम्म अध्ययन भइरहेको छ। विद्यापीठमा निशुल्क भरण पोषणका साथै आवासीय सुविधा पनि उपलब्ध गराइएको छ। विद्यापीठको स्तर उन्नतिका साथै आर्थिक, भौतिक तथा शैक्षिक गुणस्तर अभिवृद्धि र अक्षय कोष स्थापनाका लागि महायज्ञको आयोजना गरिएको हो। महायज्ञमा पितृमुक्ति कार्य समेत सँगै हुने भएकाले कम आर्थिक स्रोत भएका तर यज्ञ गर्न चाहनेहरूले कर्ता बनेर यज्ञमा बस्न सक्ने व्यवस्था गरिएको छ। 2051मा महायज्ञ गरेर स्थापना गरिएको विद्यापीठको उद्देश्य संस्कृत भाषा र कर्मकाण्डको संरक्षण गर्नु हो। यस महायज्ञमा 108 भागवत, हवन, रुद्राभिषेक, चण्डीपाठ, वेद पाठका साथै सन्त महात्माबाट कथा प्रवचन भइरहेको छ।
108 श्रीमद् भागवत महापुराण, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद आदि चारै वेदको पाठ पारायण, मन्त्रात्मक, जपात्मक, हवनात्मक अनुष्ठानमा हामी सरिक भइरहेका छौँ। हाम्रो एउटै मात्रै चाहना हो, यी यज्ञ अनुष्ठानले सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई सुख शान्ति प्राप्त होस्, सबैको कल्याण होस्, सबैको भलो भएर जाओस् र सबैलाई यज्ञ पुरुष भगवानले सद्बुद्धि प्रदान गरून्। राष्ट्रमा, समाजमा कुनै किसिमको अशान्ति नहोस्, हाम्रो चाहना यही रह्यो सुरुदेखि नै। अहिले पनि हामी यही कामनाका साथ यज्ञ अनुष्ठान सम्पादन गरिरहेका छौँ।
महायज्ञमा कर्ता बन्न चाहनेहरूले 11,000 रुपैयाँ दक्षिणा राखेर कर्ता बन्न सकिनेछ भने अन्य भक्तजनहरूलाई पनि उपस्थितिका लागि निमन्त्रणा गरिएको छ।
दुर्गा पञ्चायन मन्त्रीको सानिध्यमा र हजुरहरू सबैलाई निमन्त्रणा छ। किन भन्दा यो श्रीमद् भागवत 108 भागवत भनेको विराट यज्ञ हो र यो यज्ञमा सम्पूर्ण पितृहरूको उद्धार र हजुरले जस्तो जे कल्पना गर्नुभएको छ त्यो कल्पना परिपूर्ति गर्ने भएको हुनाले यो श्रीमद् भागवतमा आएर हजुरहरू सबै सरिक हुनुहोला। किनभने यो यज्ञ गरेर हामीले रहेको शेषले हाम्रा दुर्गा संस्कृत वेद वेदाङ्ग विद्यापीठमा पढ्ने हाम्रा बटुकहरूको उन्नति प्रगति र उहाँहरूको कल्याणको लागि हामीले अक्षरको स्थापना गर्नको लागि यो यज्ञ गरेका हौँ।
महायज्ञमा कर्ता बन्न पाउनु सौभाग्य भएको भैरहवा निवासी भीमराज अधिकारी बताउनुहुन्छ।
एउटा यज्ञ गर्दाखेरि, भागवत गर्दाखेरि कति लाखौँ लाख लाग्छ र यहाँ हामी जम्मा 11,000 मात्रै एउटा कर्ता बन्ने जुन सुअवसर पाएका छौँ। धेरै राम्रो, धेरै खुसी लागिरहेको छ। हामी यहाँ कर्ता बन्नुमा कर्ता मात्रै नभएर भागवत मात्रै श्रवण नगरेर यो जुन शेष रहेको हुन्छ त्यो शेषले चाहिँ यो दुर्गा वेद वेदाङ्ग विद्यापीठको सहयोग पनि पुग्ने हुँदा हामी अति नै हर्षित छौँ। यो हामी उहाँ तपाईँ सबैलाई आह्वान गर्छौँ यो यज्ञको। अहिले 108 भनेकोमा लगभग लगभग 300 भन्दा पनि बढी कर्ता भइसकेका छन्।
कलश यात्रा गरी सुरु भएको महायज्ञमा दैनिक पूजन, हवन, कथा प्रवचन, पाठ पारायण, विशिष्ट विद्वान गुरुहरूबाट व्याख्यान, भजन कीर्तन तथा सन्ध्यामा कलाकारहरूद्वारा झाँकी तथा नाटक समेत प्रस्तुत हुने गरेको छ। फागुन 20 गते गुरु भण्डारा सहित पूर्णाहुति गरी महायज्ञको समापन हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
देशभरका मगर समुदायले मंगलबार 42औं राष्ट्रिय मगर एकता दिवस विविध कार्यक्रम गरी मनाएका छन्।
नेपाल मगर संघ स्थापना भएको दिन मगर एकता दिवस मनाइने गरिएको छ। 2039 फागुन 15 गते तनहुँको दमौलीमा मगर संघ स्थापना भएको दिनको सम्मानमा मगरहरूले उक्त दिन मगर एकता दिवसको रूपमा मनाउँदै आएका छन्। स्थापना दिवसको अवसरमा देशभरका मगर समुदायको सांस्कृतिक पहिचान, राजनीतिक अधिकारका विषयमा विभिन्न गोष्ठी लगायतका विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको थियो। पर्यटकीय नगरी पोखरामा मगर समुदायले सांस्कृतिक कार्यक्रम गरी दिवस मनाएका छन्। कार्यक्रममा परम्परागत वेशभूषा सहितको र्याली, सोरठी, कौडा, सालैचो र घाटु नाच प्रदर्शन गरेका थिए। दिवसको अवसरमा मगर जातिको बाहुल्य भएका स्थानीय सरकारले सार्वजनिक बिदा समेत दिएका छन्। गुल्मीको चन्द्रकोट, कालीगण्डकी र सत्यावती गाउँपालिकाले सार्वजनिक बिदा दिएका छन्। यस्तै तनहुँको म्याग्दे गाउँपालिका र पाल्पाको रैना देवी छहरा गाउँपालिका, बागलुङको निसी खोलामा पनि सार्वजनिक बिदा दिएको मगर सङ्घले जानकारी दिएको छ।
तत्कालीन सेन्चुरी बैंकमा रहँदा कमसल धितोमा कर्जा प्रवाह गरेको अभियोगमा हाल प्रभु बैंकका वरिष्ठ डिप्युटी प्रमुख कार्यकारी अधिकृत मनोज नेउपाने सहित 11 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार पक्राउ गरेको हो। सेन्चुरीका पूर्व सीईओ तुलसी गौतमलाई पनि सीआईबीले पक्रेको छ। सेन्चुरी बैंक अहिले प्रभु बैंकमा गाभिसकेको छ। नेपाल राष्ट्र बैंकको पत्रका आधारमा उनीहरूलाई पक्राउ गरिएको सीआईबीले जनाएको छ। यो मामिलामा सबिन घिमिरे, सुभाष श्रेष्ठ, अनुपमा श्रेष्ठ, सुनिल बस्नेत, दिलीप बराल, सन्ध्या श्रेष्ठ, दिपेश प्रधान र रमन श्रेष्ठ पनि पक्राउ परेका छन्। उनीहरूमाथि बचतकर्ता र बैंकको 7 अर्ब डुबाएका देउराली सहकारीका सञ्चालक रविन्द्र चौलागाई कम्पनीलाई कमसल धितोमा ऋण दिएको अभियोग छ। सीआईबीका अनुसार सहकारीका सञ्चालक चौलागाई तथा उनको आफन्तको नाममा रहेका विभिन्न कम्पनीलाई अत्यन्तै कमसल धितो राखेर गौतम तथा नेउपानेले 2 अर्ब 25 करोड रुपैयाँ ऋण दिएको पाइएको छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका 4 का 35 वर्ष एक युवक महाकाली सिँचाइको नहरमा मृत फेला परेका छन्। 3 दिनदेखि बेपत्ता भीमदत्त 4 का 35 वर्षीय चन्द्रबहादुर विष्ट मंगलबार भीमदत्त नगरपालिका 4 महाकाली सिँचाइको पुल नहरमा मृत फेला परेका हुन्। विष्ट यही फागुन 13 गतेबाट घरदेखि सम्पर्कविहीन भएका थिए। घरबाटै हराएका विष्टको हत्या गरेको अवस्थामा सिँचाइको नहरमा शव फेला परेको हो। भारतमा रोजगारी गर्दै आएका विष्ट केही समय अघि घर आएर दैनिक दीपक जोशीको पसलमा बस्दै आएका थिए। घर नआएपछि दीपकको पसलमा सम्पर्क गर्दा त्यहाँ नआएको जवाब दिएका थिए। तर शव फेला परेकै दिन दीपकको पसलमा रगत भेटेको, त्यहीबाट हत्या गरेर नहरमा फालेको देखिएको परिवारले बताएका छन्। विष्टको शव नहरमा फेला परेपछि प्रहरीले 2 जनालाई पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले दीपक जोशी र छिमेकी भरत चन्दलाई घटनाबारे सोधपुछका लागि पक्राउ गरेको जानकारी दिएको छ। यस्तै प्रहरीले सोधपुछका लागि भन्दै थप एकजनालाई नियन्त्रणमा लिएको र उनको नाम भने गोप्य राखेको छ।
बाराको निजगढ स्थित शहीद चोकमा रहेको वर्कसपमा विस्फोट हुँदा मृत्यु हुनेको संख्या 3 पुगेको छ। उपचारका क्रममा आज थप 2 घाइतेको मृत्यु भएपछि यो घटनामा ज्यान जानेको संख्या 3 पुगेको हो। बारा प्रहरीका अनुसार भारत गवाई घर हुने 35 वर्षीय राकेश जयसवाल र वीरगञ्ज 9 का 20 वर्षीय ऋतु रजतको उपचारका क्रममा आज मृत्यु भएको हो। सोमबार उपचारका क्रममा रोहित वर्कसपका सञ्चालक 45 वर्षीय रेशम पुलामी मगरको मृत्यु भइसकेको छ। लेथ ग्यास वेल्डिङ गर्दै गर्दा एक्कासी विस्फोट भएपछि घाइते भएका मगरको वीरगञ्ज स्थित वयोदा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। सिलिन्डर ग्यास विस्फोट भएको भनिए पनि अझै विस्फोट भएको वस्तु यकिन नभएको प्रहरीको भनाइ छ। घटनामा संलग्न भएको आरोपमा प्रहरीले कवाडी सामान बेच्ने निजगढ 9 का टीकाराम पार्किन र कवाडी सञ्चालक राज भनिने रमेश जयसवाललाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
सर्वोच्च अदालतले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदानमा निर्णय हुने प्रसारण लाइनको ठेक्का विवाद सम्बन्धी मुद्दा खारेजको फैसला सुनाएको छ। न्यायाधीशद्वय हरिप्रसाद भुइयाँ र सारङ्ग प्रसाद सुवेदीको संयुक्त इजलासले गरेको फैसलाको पूर्ण पाठमा उक्त विवादको मुद्दा खारेज हुने फैसला सुनाएको हो। अदालतले ठेक्का रद्द गर्ने अधिकार एमसीए नेपाललाई हुने कि नहुने भन्ने विषयमा विस्तृत व्याख्या गर्दै रिट निवेदनको दावी नपुगिने फैसला ठहर गरेको हो। नेपाल सरकार तथा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको संयुक्त लगानीमा सञ्चालन गर्न लागेको 70 करोड अमेरिकी डलरको पूर्वाधार आयोजनाको व्यवस्थापनका लागि अर्थ मन्त्रालय अन्तर्गत गठन गरिएको एक सरकारी निकाय हो। यस कार्यक्रमको उद्देश्य आर्थिक वृद्धिमा तीव्रता ल्याउन, बिजुलीको उपलब्धता र भरपर्दोपनमा वृद्धि गर्नु, सडकको गुणस्तर कायम राख्नु तथा नेपाल र यस क्षेत्रको ऊर्जा व्यापारलाई सहजीकरण गरेको फैसलामा उल्लेख छ। भारतको टाटा प्रोजेक्टले एमसीए अन्तर्गत ठेक्का आफूले पाउनुपर्ने र इमेल मार्फत बढी लागतको प्रस्ताव आएको भनी बोलपत्र नै खारेज गर्ने भनी गरेको निर्णय बदर हुनुपर्ने माग गर्दै सर्वोच्चमा रिट दायर गरेको थियो। अदालतको फैसलाको पूर्ण पाठ आएसँगै यो ठेक्का रद्द गर्ने अधिकार एमसीए नेपाललाई भएको अदालतले ठहर गरेको छ। फैसलासँगै अब नयाँ ठेक्का आह्वानका लागि बाटो खुलेको छ। नेपाल सरकार तथा एमसीसीको संयुक्त लगानीमा सञ्चालन गर्न लागि 69.7 करोड अमेरिकी डलरको पूर्वाधार आयोजनाको व्यवस्थापनका लागि अर्थ मन्त्रालय अन्तर्गत ठेक्का गरिएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पाकिस्तान तेहरिक इन्साफ पीटीआईले विद्रोहमा उत्रिएको छ। पार्टीले पन्जाब विधानसभामा मुख्यमन्त्री चुनावका लागि समानान्तर अधिवेशन बोलाउने योजना बनाएर विद्रोहमा उत्रिएको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। यही समानान्तर अधिवेशनबाट मुख्यमन्त्री, सभामुख र उपमुख्यमन्त्रीको निर्वाचन गरिने बताइएको छ। पाकिस्तान मुस्लिम लीग नवाजले मरियम नवाजलाई पन्जाब विधानसभामा मुख्यमन्त्री चयन गरेको अर्को दिन मंगलबार पीटीआईले विद्रोहको घोषणा गरेको हो। मरियम नवाज चोरेको जनादेशबाट मुख्यमन्त्री बनेको पीटीआईको दावी छ। सोमबार मरियम पन्जाब प्रान्तको पहिलो महिला मुख्यमन्त्री निर्वाचन हुनुभएको हो। पन्जाब विधानसभामा 327 मध्ये मरियमले 220 मत प्राप्त गर्नुभएको हो। उहाँले पीटीआई समर्थित सुन्नी इतिहाद काउन्सिलका सदस्य राणा अफताबलाई पराजित गर्नुभएको हो। सुन्नी इतिहाद काउन्सिलका सदस्यहरूले सभाको प्रक्रिया बहिष्कार गर्दा राणा अफताबले एउटै मत नपाएपछि पीटीआईले पन्जाब विधानसभाको समानान्तर अधिवेशनमा बोलाउने योजना बनाएको हो। अधिवेशनमा विधानसभाका 250 सदस्य सहभागी हुने दावी पीटीआईको छ। पन्जाब विधानसभामा मरियम नवाज समेत आधाभन्दा बढी सदस्य जनादेश चोरेर पुगेको पीटीआईले दावी गरेको छ। मरियम नवाज पीटीआई समर्थित उम्मेद्वार मेहर सराफसँग हारेको तर जिताइएको पीटीआईको आरोप छ।
हङ्गेरीका सांसदहरूले संवैधानिक अदालतका प्रमुख तामस सुलियोकलाई देशको नयाँ राष्ट्रपतिमा निर्वाचित गरेको छ। संसदमा भएको मतदानमा 179 सांसदमध्ये 146 उपस्थित हुँदा सुलियोकको पक्षमा 134 र विपक्षमा 5 र अवैध 7 मत परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अधिकांश विपक्षी सांसदहरूले मतदानमा भाग लिएनन्। विपक्षी सांसदहरूले र दलहरूले साझा उम्मेद्वारलाई चुनौती दिने विषयमा सहमति जुटाउन सकेनन्। सुलियोकका पूर्ववर्ती क्याटालानी नोभाकले बाल दुर्व्यवहार माफी काण्डपछि फेब्रुअरी 10 मा राजीनामा दिनुभएको थियो। सुलियोक 5 वर्षको कार्यकालका लागि निर्वाचित हुनुभएको हो। मौलिक कानुन अनुसार थप एक कार्यकालका लागि पुनर्निर्वाचित हुन सक्नुहुनेछ। उहाँले थप शपथ समारोह मार्च 5 को लागि तय गरेको छ। मार्च 24, 1956 मा दक्षिण हङ्गेरीको किस्कुनफेले गिजाहामा जन्मिनुभएका सुलियोकले कानुन र शिक्षा दुवैमा विशिष्ट हुनुहुन्छ। 1980मा सेजेटको जोसेफ एटिला विश्वविद्यालयबाट स्नातक गरेपछि उहाँले 2004मा युरोपेली कानुन योग्यता र 2013मा PhD को साथ कानुनी विशेषज्ञता हासिल गर्नुभएको छ। उहाँ सन् 2016मा संवैधानिक अदालतको अध्यक्ष निर्वाचित हुनुभएको थियो।
अब पालो खेल समाचारको। नेपाल पश्चिम एसियाली फुटबल एसोसिएसन वाफ महिला च्याम्पियनसिपको फाइनलमा पुगेको छ। इन्जुरी समयमा प्रीति राईले गरेको गोलसँगै लेबनान विरुद्धको पुरागमन जित दर्ता नेपाल वाफ महिला च्याम्पियनसिप फुटबलको फाइनलमा पुगेको हो। साउदी अरेबियामा जारी प्रतियोगितामा अन्तर्गत मध्यान्तरसम्म 1-0ले पछि परेको अवस्था उल्ट्याउँदै नेपालले प्रीतिको गोलमा 2-1 को रोमाञ्चक जित हात पारेको हो। खेल 1-1 को बराबरीमा रहेको अवस्थामा नेपालले इन्जुरी समयमा पाएको कर्नर किकमा नेपालकी प्रीतिले विजय गोल गरेकी हुन्। त्यसअघि निकै सङ्घर्ष गर्दै 76औं मिनेटमा नेपालले बराबरी गोल गरेको हो। रश्मिको पासमा सावित्रा भण्डारीले गोल गरेकी हुन्। प्रतियोगितामा सावित्राको यो 9औं गोल हो। उनले खेलका सबै 4 खेलमा गोल गरेकी छन्। यसअघि खेलको 38औं मिनेटमै नेपाल आत्मघाती गोलका कारण पछि परेको थियो। पूजा राणाले गोलकिपर एन्जिलालाई दिएको ब्याक पास सिधै गोल भएको थियो। नेपालले अब फाइनलमा जोर्डनको सामना गर्नेछ। जोर्डनले पहिलो सेमिफाइनलमा प्यालेस्टाइनमाथि 5-0 को जित निकाल्दै फाइनल प्रवेश गरेको हो। जोर्डन साविकसँगै प्रतियोगिताको 5 पटकको विजेता हो।
तीन देश बीचको T20 अन्तर्राष्ट्रिय क्रिकेट सिरिजको पहिलो खेलमा नामिबियासँग 20 रनले नेपाल पराजित भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा मंगलबार जितका लागि 207 रनको लक्ष्य पछ्याएको नेपाल 18.5 ओभरमा 186 रन बनाउँदा अलआउट भयो। यसअघि लिग 2 अन्तर्गत दुवै एकदिवसीय क्रिकेटमा नामिबियासँग हार बेहोरेको नेपाल लगातार तेस्रो खेलमा पराजित भएको हो। कमजोर सुरुवात गरेपछि मध्यक्रममा सम्हालिएको नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 48, कप्तान रोहित पौडेलले 42, कुशल मल्लले 32 र सोमपाल कामीले 26 रन बनाए। तेस्रो विकेटका लागि कप्तान रोहित पौडेल र कुशल मल्लले 28 बलमा 57 रनको साझेदारी गर्दै नेपाललाई खेलमा कायम राखेका थिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ रोजेको नामिबियाले 20 ओभरमा 4 विकेटको क्षतिमा 206 रन जोड्यो। नामिबियाको लागि जान निकोल लोप्टी इटनले विस्फोटक ब्याटिङ गर्दै सबैभन्दा छिटो शतक पुरा गरे। अन्तिम ओभरमा क्याच आउट हुनु अघि उनले 36 बलमा 11 चौका र 8 छक्कासहित 101 रन जोडे। उनले 33 बलमा शतक पुरा गर्दै नेपालका कुशल मल्लको कीर्तिमान भङ्ग गरे। कुशलले सन् 2023को 19औं एसियाली खेलकुदमा मङ्गोलिया विरुद्ध 34 बलमा शतक बनाएका थिए। नामिबियाका मलान क्रुगरले 59, माइकल भान लिङ्गेनले 20 रन जोडे। नेपालका रोहित पौडेलले 2 विकेट लिए। नेपालले अब दोस्रो खेलमा बुधबार नेदरल्यान्ड्सको सामना गर्दैछ।
विभागीय टिम नेपाल पुलिस क्लबलाई हराउँदै defending champion Machhindra football club KP Oli cup football च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा भएको खेलमा मच्छिन्द्रले नेपाल पुलिसलाई 4-0 गोलले हरायो। खेलको 5औं मिनेटमा क्रिस्टोफर चिसोभाले हेडर गर्दै टिमलाई अग्रता दिलाएका थिए। पहिलो गोल भएको 1 मिनेटपछि नै मच्छिन्द्रका लागि स्टेफन समीर बिनोङले दोस्रो गोल गरे। त्यस्तै खेलको 11औं मिनेटमा पुनः चिसोभाले गोल गर्दै खेललाई एकतर्फी बनाएका थिए। खेलको 38औं मिनेटमा पुलिसका कप्तान रामचन्द्र बाजीको बल आत्मघाती गोल हुँदा पुलिस 4-0ले पछि परेको हो। पहिलो हाफमा भएका यी 4 गोल नै निर्णायक बने। मच्छिन्द्र क्लबले सेमिफाइनलमा माने भन्ज्याङ क्लबसँग सेमिफाइनलमा भेट गर्नेछ। यी दुई टिमको सेमिफाइनल दशरथ रङ्गशालामा बिहिबार दिउँसो 3 बजे हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। दिवंगत भक्तराज आचार्यको उपचारमा भएको खर्चमा सरकारले आवश्यक सहयोग गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता, देशलाई अपूरणीय क्षति पुगेको नेताहरूको टिप्पणी।
दिएका निर्देशन शीघ्र कार्यान्वयन गर्न अख्तियारलाई संसदीय समितिको निर्देशन। अख्तियार प्रमुख भन्छन्, टेरामक्स घोटाला प्रकरणको अनुसन्धान अन्तिम चरणमा।
राष्ट्रिय सभा अध्यक्ष पद छोड्न नहुनेमा माओवादी केन्द्रका नेताहरूको जोड। काङ्ग्रेस महासमिति बैठक प्रस्तुत गठबन्धन सम्बन्धी धारणाका बारेमा पनि नेताहरूले गरे टिप्पणी।
सुशासनको नारा लगाएर नथाक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय यही शब्दको थिचाइमा सुशासनको जवाफदेहितातर्फ तर्कन थालेको विश्लेषण।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको हात्तीमैत्री पदयात्रा सकियो। फागुन 9 गते झापाको बाहुन डाँगीबाट थालिएको 243 किलोमिटर पदयात्रा उदयपुर पुगेर सम्पन्न।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पीटीआई विद्रोहमा पन्जाब विधानसभामा मुख्यमन्त्री चयन गर्नका लागि समानान्तर अधिवेशन बोलाउने घोषणा।
र नेपाल पश्चिम एसियाली फुटबल एसोसिएसन वाम महिला च्याम्पियनसिपको फाइनलमा सेमिफाइनलमा नेदरल्यान्डसँग पुनरागमन जित, उपाधि भिडन्त जोर्डनसँग।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।